नमस्कार, स्वागत छ यहाँलाई मेरो च्यानल मन्त्र ज्ञान 078 मा। मेरो अघिल्लो भिडियोमा एउटा कमेन्ट आएको छ है। कमेन्टमा के लेखेको छ भन्दाखेरि 234444, 5 दिन अगाडि उहाँले कमेन्ट गर्नुभएको रहेछ, गुरु कतिवटा बनाउन सकिन्छ, एक मात्र गुरु हुन्छ कि कति हुन्छन्, कलियुगमा त केवल एक त हुँदैन नि हैन भनेर लेख्नु भएको छ। मलाई कमेन्ट गर्नुभयो ब्याड बोयजीले हैन। अब उहाँले अब यही साधनाकै विषयमा कुरा गर्नुभयो हो कि के को बारे सोध्नु भएको थियो त खुलस्त भएन। यदि उहाँले साधनाकै हिसाबले गुरुको बारेमा सोध्नु भयो भए गुरु 1000 जना पनि हुन्छ। हेर्नु है, म तपाईँलाई स्पष्ट भनिदिन्छु हैन, गुरु 1000 हैन, तपाईँले 10,000वटै गुरु बनाउन सक्नुहुन्छ हैन। 10,000 जनै गुरु बनाउनुहोस्, त्यसमा केही प्रब्लम रहेन हैन। गुरु बनाउने ठुलो कुरा हैन, गुरु पाउने ठुलो कुरा पनि हैन है। अहिले गुरु छ्याप छ्याप्ती छन्, च्याउ उम्रिया जस्तै छन् हैन। तर तपाईँलाई एउटा असल गुरु भेटाउनु भनेको सौभाग्य हो है। तपाईँको अहो भाग्य हुन्छ असल गुरु भेटाउनु भनेको है। अहिले एकदम दुर्लभै छ असल गुरु, तपाईँले कहीँ पनि भेटाउन सक्नुहुन्न है। अब तपाईँले भन्नुभयो यो कलियुग हो, एकदम सही भन्नुभयो, कलियुगमा एउटा मात्र गुरु हुँदैन भन्नुभयो, यो चाहिँ गलत हो। असल गुरु भेटाउनु भयो भने त्यो एक बराबर लाख हुन्छ, लाखजना बराबर त्यो एक असल गुरु हुन्छ है। त्यति याद राख्नुहोस् फेरि हैन। तपाईँले भन्नुभयो कलियुगमा, यो कुनै युगको कुरै रहेन नि त। तपाईँले यदि असल गुरु भेटाउनु भयो भने त्यो एकजना नै 100जना, 1000जना, 10,000जना बराबरको हुन्छ। हेर्नु है, त्यसरी बुझ्नुहोस्। अब तपाईँले कुन हिसाबले सोध्नुभयो, तपाईँले कतिजना गुरु बनाउनु भएको छ हैन, अब त्यो त तपाईँलाई मात्रै थाहा होला। असल गुरु भनेको एक हुन्छ है। बिचमा हैन गुरु बन्नको लागि मान्छे धेरै आउँछन् है। हेर्नुहोस् है, अब सबैजना गुरु छन् अहिले हैन, ऊभन्दा ऊ कम छैन, ऊभन्दा ऊ कम छैन हैन। सबैले मैले जति कसैले जानेको छैन भन्ने हिसाबले कुरा गर्छन्, काम गर्छन् हैन, तर रिजल्ट आउनु पर्यो नि त हैन। अब मेरो गुरु है 17-18 वर्ष अगाडिको एउटा गुरु हुनुहुन्छ है। उहाँ कस्तो हुनुहुन्छ भने उहाँ यसरी बस्ने व्यक्ति पनि होइन, उहाँको घाँटीमा एउटा माला पनि हुँदैन है। तर उहाँमा के कति शक्ति छ भन्ने कुरा उहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ है। किनकि उहाँले जुन मन्त्र दिनुभयो, गुरु मन्त्रको कारणले 17 वर्ष अगाडिदेखि मैले जपेको होइन, उहाँ हो मेरो गुरु है। अहिले म उहाँको नाम लिँदिनँ होइन, किनकि उहाँ यसरी गोप्य रूपमा बसेका व्यक्ति भएको नाताले, उहाँ गोप्य रूपमा बसिरहेको हुनाले मैले उहाँको नाम उजागर गर्न मिल्दैन यहाँ होइन। तर उहाँ काठमाडौँको होइन, उहाँ पोखराको हो, यति चाहिँ म भन्न सक्छु है। उहाँसँग मेरो भेट पोखरामा भएको हो। मलाई अप्ठ्यारो परेको बेलामा उहाँले मलाई दीक्षा दिनुभएको है। त्यसैले म उहाँप्रति सधैँ आभारी हुन्छु। उहाँ जतिको प्योर शुद्ध होइन भला आदमी असल गुरु मैले कहीँ पनि भेटेको छैन। अर्को गुरु माताहरू धेरै भेटाएँ, जो पनि भेटेँ लिने खाली भेटेँ, दिने खाली भेटेन। दिनलाई पहिला सुरु उहाँसँग हुनु पर्यो होइन। बाहिरी रूपमा अब हो, जुन गुरुको मैले कुरा गरेँ होइन पोखराको, उहाँको केही छैन, उहाँलाई कसैले पनि यस्तो व्यक्ति भन्दैन है। किनकि उहाँको बाहिरी रूपदेखि लिएर होइन, उहाँको हिँडाइ लवाइ खवाइले उहाँलाई कसैले पनि यस्तो व्यक्ति भन्दैन, तान्त्रिक गुरु भन्दैन उहाँलाई है। तर उहाँ वास्तवमा इन्डियामा 12 वर्ष जति बसेर होइन, अघोरीहरूसँग बसेर दीक्षा प्राप्त गरेर आउनुभएको व्यक्ति हो। यद्यपि उहाँको फ्यामिली ब्याकग्राउन्ड पनि धामी झाँक्री नै हुनुहुन्छ। उहाँको बाजेदेखि लिएर उहाँको बुवासम्म हैन, बुवाबाट उहाँ भयो हैन, सबैजना एक से एक जान्ने नै व्यक्ति हुनुहुन्छ है। उहाँले ब्याड बोयले जुन मलाई कमेन्ट गर्नु भएन, यसको चाहिँ जवाफ दिएको हो मैले है। गुरु भनेको यदि असल गुरु तपाईँले भेटाउनु भयो भने एक नै काफी छ है। मलाई उहाँको त्यतिखेरदेखिको अहिलेसम्म पुगेको छ। बिचमा एक दुईजना दुई चारजना मैले भेटेको हैन, उहाँहरूमा केही पनि छैन। मैले भने नि उहाँको प्रश्नै मलाई गलत लाग्यो कि, त्यो कारणले हो। एकभन्दा बढी गुरु उहाँलाई चाहिन्छ भने बनाउनुहोस् न, 100 जनै बनाउनुहोस्, 1000 जनै बनाउनुहोस्, त्यसमा प्रब्लम छैन। किन भट्किराख्नु पर्यो? एकजना गुरु समात्नुहोस्, असल गुरु समात्नुहोस्, उहाँको पहिचान गर्नुहोस्, उहाँको ज्ञान, उहाँको क्षमता बुझ्दैन र उहाँको कुराबाट थाहा हुँदैन को कतिको जान्ने छ भनेर है। हावा कुरा गर्ने भन्दा पनि रिजल्ट परिणाममुखी हुनु पर्यो हैन। अब तपाईँले जुन प्रश्न गर्नुभयो, यो प्रश्न सोधेको आधारमा त मलाई मनमा केही न केही त आएको छ हैन, तर पनि म अहिले यहाँ भन्दिनँ हैन, मैले बुझ्न चाहिँ बुझिसकेको छु है। त्यही भएर यो गुरु भनेको अब एकजना भए काफी हुन्छ है, तर त्यो असल गुरु हुनु पर्यो। पहिला उहाँलाई खोताल्नुहोस्, उहाँको क्षमता के छ, उहाँको ज्ञान के छ हैन, कुन हिसाबले बस्या छ, त्यो पहिला सुरु तपाईँलाई अधिकार छ, तपाईँले सोध्न मिल्छ है, तपाईँले सोध्न पाउँछ। बाहिरी रूपमा भ्रमित नहुनुहोस् है। यहाँ पनि धेरैजना रूप धारण गरेर बसेका छन्, त्यसमा मलाई कसैलाई केही भन्नु छैन। सबैको आफ्नो कर्म हो, कर्मको हिसाब हुन्छ, यहीँ हुन्छ, यही जुनीमा हुन्छ है। त्यो कुरा चाहिँ नबिर्सिनुहोस्, त्यति भन्न चाहन्छु। ब्याड बोयजीलाई यदि गुरु नै खोज्नु भएको भने भेट्नुहोस् हैन, उहाँलाई म त्यही भन्छु, भेट्न आउनुहोस्। अब अनि आम्ने सामने बसेरै कुरा गरौँला, तपाईँको मनमा भएको डाउटहरू क्लियर गरौँला हैन। गुरु त हुन्छन् नि, तपाईँलाई कोही गुरुको एउटा कुरा मन पर्ला, अर्को गुरुको अर्को कुरा मन पर्ला, त्यो हिसाबले तपाईँले बनाउनु होला गुरु हैन। तर उहाँले पनि त तपाईँलाई शिष्य बनाउनु पर्यो नि त हैन। उहाँले शिष्य बनाएको छ छैन, तेरो त गुरु त ऊ फलानु हो नि, म कहाँ किन आइस भन्न पनि सक्छ नि त हैन। तपाईँले बनाउँछु, एकभन्दा बढी बनाउँछु भन्दैमा हुन्छ र? उसले पनि त शिष्यको रूपमा लिनु पर्यो नि तपाईँलाई हैन। गुरु शिष्यको सम्बन्ध राम्रो हुनुपर्छ, स्वार्थ आउनु हुँदैन बिचमा है, मतलबी हुनु हुँदैन, एकोहोरो हुनु हुँदैन। म गुरु हुँ, मैले जे पनि गर्न पाउँछ भन्ने त्यो अहम राख्नु हुँदैन है। त्यो पनि विचार गर्नुपर्छ गुरु हुनेहरूले। अर्काको आफ्नो शिष्यको शिष्य कतिको सक्षम छ हैन, आफूभन्दा माथिको पनि हुनसक्छ, आफूभन्दा धेरै जान्ने पनि हुनसक्छ। शिष्यले उजागर नगरेको होला आफ्नो ज्ञान, आफ्नो क्षमता, आफ्नो कुरा तपाईँको लियाज गरेर हैन, त्यो पनि तपाईँले विचार गर्नुपर्छ। यस्ता यस्ता कुराहरू धेरै छन्। त्यही भएर म ब्याड बोयजीलाई के भन्छु भने मेरो नम्बर छँदैछ हैन, चाहिएको खण्डमा फेरि म दिन्छु तपाईँलाई हैन। कल गर्नुहोस्, आउनुहोस्, भेट्नुहोस्, कुरा गर्नुहोस्, तपाईँको मनमा के छ आउनुहोस्, कुरा गरौँ। म तपाईँलाई तपाईँको हरेक जिज्ञासा मेटाउने कोसिस गर्छु। सक्छु म भन्दिनँ, तर मेटाउने प्रयास चाहिँ अवश्य गर्नेछु है त ब्याड बोयजी।